उसमा चाहिँ अहिले कुरा नगरौँ, आइसियुहरूमा पनि क्याजुअलिटी भएको छ कोभिड सम्बन्धी। अब तिनीहरूको चाहिँ अरू डिसिज बडीको डिस्पोजल पनि आज खुब च्यालेन्ज भएर आयो हामीलाई। आर्मीसँग कोअर्डिनेट गर्दाखेरिमा यो लिएर गएर डिस्पोज गर्नलाई पनि च्यालेन्ज आएको छ। र अबको नयाँ समस्या के भइरहेछ भने आजभन्दा अगाडि चाहिँ एसिम्टोमेटिक पेसेन्ट्सहरू बढी थिए, भर्ना भए पनि यत्तिकै बसेका थिए। आजको दिनमा सिम्टोमेटिक पेसेन्ट बढी छन् सर। अक्सिजन चाहिने अनि अरू सपोर्ट मोनिटर चाहिने र कोही कोही बेला भेन्टिलेटर चाहिने। अबको दिन चाहिँ अझ कम्प्लिकेटेड छ। अनि फेरि त्यसको भन्नुको मतलब चाहिँ म्यान पावर बेसी चाहिने, रिजल्ट कम हुने, अनि फेरि त्यसपछिको चाहिँ जुन म्यानेजमेन्ट छ नि डिसिज बडीको म्यानेजमेन्ट, त्यो पनि त्यसमा पनि च्यालेन्ज थपिने छ। आज त्यो हुँदाखेरिमा हामीसँग 4वटा फ्रिजर थियो, मान्छे आएको छैनन् र 9वटा केस चाहिँ हामीले अरू अरू केस पनि न यो मात्रै नभएर डिस्पोज गर्नुपर्ने छ। मैले फरेन्सिक मेडिसिन डिपार्टमेन्टमा आज एचओडीसँग कुरा गरेँ, हेड अफ the डिपार्टमेन्टसँग। उहाँ भन्दाखेरि जस्तो हाम्रो मेडिकल लिगल केसेसहरू हुन्छ नि, जस्तो सुसाइड यस्तो भएको, एक्सिडेन्ट भएको केसेसहरू, त्यहाँ पनि हिजो मात्रै सुरु गर्नुभएको रहेछ। त्यहाँ कारागारबाट आएका बिरामीहरूमा देखिएर तिनीहरूको जुन जुन पोस्टमर्टम गरियो, त्यसले गर्दाखेरि हाम्रो डाक्टर साहबहरू पनि इन्भल्भ हुनुभयो, सपोर्टिङ स्टाफहरू इन्भल्भ भएको भएर अब यसले मल्टिपल ठाउँमा चाहिँ छोएको छ सर।
कोभिडको कारणले जुन नन कोभिडहरूको उपचारमा परिरहेको जुन समस्याहरू छन् र त्यो विषयमा पनि जानकारीहरू लियौँ र यो एउटा चाहिँ नि अलि गम्भीर पनि जस्तो महसुस भयो। यो संवेदनशील विषय नै हो। अब यहाँ जुन खालको सर्वसाधारण चाहिँ नि नागरिकहरू उपचारको लागि धेरै सङ्ख्यामा चाहिँ नि आउने गर्नुहुन्छ। यहाँ धेरै खालका चाहिँ नि उपचारहरू पनि हुने गर्छ र यहाँ अब यो यहाँ चाहिँ नि अब पढाइको कामहरू पनि हुन्छ। त्यसो भएको हुनाले यो कोभिडको कारणले अहिले यो सबै कुराहरूमा असर परेको कुरा हामीले चाहिँ नि जानकारी पायौँ। र अहिले यहाँ कोभिड बिरामीहरूको उपचारको लागि जुन ENT building नै सबै चाहिँ नि यो डेडिकेट गरेको छ र त्यो हिसाबले कोभिडको लागि जुन चाहिँ नि यहाँ हेरचाह भइरहेको छ, ट्रिटमेन्ट भइरहेको छ, तिनीहरू चाहिँ नि अब राम्रै छ, उहाँहरूले व्यवस्थित गर्नुभएको छ। अब अपरेसन केसहरूलाई पनि उहाँहरूले चाहिँ नि ह्यान्डल गर्नुभएको छ। तर अब यो हस्पिटलहरू नै मुख्य केन्द्र हो। अहिले कोभिडको लागि हामीले व्यवस्थित गर्नुपर्ने र यो कोभिडको बेलामा नन कोभिडको बिरामीहरूलाई पनि सेवा प्रदान गर्नुपर्ने, सर्वसाधारण नागरिकहरूलाई सेवा प्रदान गर्नुपर्ने एउटा अवस्था पनि छ। त्यसो भएको हुनाले यो यस्तो खालको हस्पिटलहरूलाई कसरी चाहिँ नि यो विशेष परिस्थितिमा यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, अब उहाँहरूको एउटा चाहिँ नि यो कोभिडको कारणले अरू नन कोभिड बिरामीहरूको उपचारमा असर पर्दाखेरि आय स्रोत पनि त्यसले चाहिँ नि कम हुन गयो र सँगै स्टाफहरू पनि धेरै चाहिँ नि यो सङ्क्रमित हुँदाखेरि स्टाफको परिचालनमा पनि त्यसले समस्या परिरहेको अवस्थाहरू बन्यो र जुन खालको उहाँहरूको सेफ्टीको कुरा हो त्यसमा पनि अलि उहाँहरूले कम्प्रोमाइज गर्नुपर्ने जस्तो स्थितिहरू देख्यो, जसले गर्दा यो नन कोभिडमा काम गर्ने बिरामीहरूमा नै बढी चाहिँ नि इन्फेक्टेड भएको अवस्थाहरू देखा परेको छ। त्यसो भएको हुनाले यसमा चाहिँ नि अब सम्बन्धित निकायले यस्तो खालको हस्पिटलहरूलाई अलि विशेष व्यवस्थापन गर्ने र यो खालको एउटा विशेष परिस्थिति भएको हुनाले उहाँहरूको आयस्रोतहरू पनि यो जुन असर परिरहेको कारणले उहाँहरूलाई त्यही ढङ्गबाट एउटा सपोर्ट गर्नुपर्ने आवश्यकता चाहिँ नि हामीले त्यो महसुस गऱ्यौँ। अब यो विषयमा हामी छुट्टै पनि बसेर छलफल चाहिँ नि गर्नेछौँ।